ल सुरु गरौँ ल।
हेलो।
तपाईहरुले हिजोकै फाइललाई ओपन गर्दा हुन्छ।
हेलो सर।
हजुर भन्नुहोस् त।
पनि पठाउनु न।
हजुर ड्राइभमा?
ड्राइभ हजुर।
ओके ल म ड्राइभमा पनि हालिदिन्छु। ड्राइभमा मैले लिस्ट भनेर छुट्टै एउटा फोल्डर अलरेडी बनाएको पनि छु होला है। एकचोटि चेक गर्नुहोस् त लिस्ट भन्ने छ छैन, अथवा प्लगइन भन्ने पनि होला। अस्ति एकजना कसले मलाई YQR को बारेमा सोध्दै हुनुहुन्थ्यो, मैले त्यो पनि सायद हालिदिइसकेको छु अलरेडी, त्यसको पनि प्लगइन मैले हालिदिएको छु। अप्रिल यहाँ गएँ। अब यहाँ मैले लिस्ट भन्ने यहाँनिर छ है, कम्पोनेन्ट्स एन्ड लिस्ट भन्ने छ। अब यहाँनिर पनि हालिदिउँ है, यहाँ हालिदिएको चाहिँ रहेनछ, मैले फाइल अपलोड गरिदिन्छु। ओके ल अटोक्याड, ल ठिक छ, यो चाहिँ हालिदिन्छु अहिले फारवाला। यो तपाईहरुले जस्ट डाउनलोड गर्नुहोस् मात्र है, डाउनलोड गरेर कुनै एउटा फोल्डरमा राख्नुहोस्। ल आज हामी अरू एक्स्ट्रा केही उपयोगी कुराहरू सिक्छौँ है, जुन कुराले चाहिँ हामीलाई एडिटिङमा सजिलो हुन्छ।
कुन फाइलमा पठाउनु भएको?
हजुर
कुन फाइलमा पठाउनु भयो रहेछ हजुरले?
मैले यहाँनिर कम्पोनेन्ट्स एन्ड लिस्ट भन्ने छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा हालिदिएको छु है। हेर्नुहोस् त, यो कम्पोनेन्ट्स एन्ड LISP list भन्ने छ, यसमा हालिदिएको छु। ल ल स्टार्ट गरौँ है। अब सबैभन्दा सुरुमा हामी एउटा इम्पोर्टेन्ट कुरा सिकौँ, के भन्दाखेरि जस्तै सुरुमा यो टेक्स्टलाई मल्टिपल कपी गर्नुहोस् त, यसरी रेन्डमली मल्टिपल कपी बनाउन सक्नुहुन्छ र कपी गर्दा अर्थो मोडलाई यसरी अफ राख्नुहोला, अर्थो मोड अफ। अब त्यो पछि यसरी रेन्डमली हजुरहरूले कपी गर्न सक्नुहुन्छ है। सेलेक्ट गर्ने, सिओ इन्टर, त्यो पछि यसलाई यसरी मल्टिपल कपी बनाउन सक्नुहुन्छ टेक्स्टको। हेर्नुहोस् यसरी मल्टिपल कपी बनाउन सक्नुहुन्छ। अब यो किन मल्टिपल कपी बनाएको भन्दा तपाईले काम गर्दै जाँदा कुनै कम्पोनेन्टहरू अथवा कुनै अब्जेक्टहरू मल्टिपल हुन सक्छ, धेरैवटा हुन सक्छ। जस्तै अहिले हाम्रो केसमा छ टेक्स्ट, हेर्नुहोस् त मल्टिलाइन टेक्स्ट, एम टेक्स्ट, यो चाहिँ धेरैवटा छ। र सपोज तपाईँले यो धेरैवटालाई एकैचोटि डिलिट गर्नु पर्यो, यो बाहिरको जति सबैलाई डिलिट गर्नु पर्यो भने के गर्नुहुन्छ होला भन्नु त? एउटा अप्सन भनिदिनुहोस् त मलाई। यो सबै टेक्स्टलाई डिलिट गर्नु पर्यो, यो दुईटालाई डिलिट गर्न छैन भने के गर्नुहुन्छ? नर्मल भन्नुहोस् न, यसरी सेलेक्ट गर्नुहुन्छ अनि डिलिट गर्नुहुन्छ होइन?
हजुर हजुर।
हो, तर बट यो भित्रको पनि डिलिट गर्न छ भने यसरी सेलेक्ट गर्न गाह्रो पर्छ, यहाँ भित्र गएर गर्नुपर्छ। सेम प्रकारले यतातिर पनि तपाईँको रुमहरू होला होइन, यस्तो टाइपको रुमहरू होला है, अथवा कुनै अब्जेक्टले घेरेर राखेको होला, यसरी टेक्स्टलाई घेरेर राखेको होला भनेपछि यसरी सेलेक्ट गर्दै जाँदा त गाह्रो पर्छ, पर्दैन भन्नुहोस् त? अब्जेक्ट पनि सेलेक्ट हुने भयो त्यो केसमा त, अब्जेक्ट पनि सेलेक्ट हुन्छ त्यो केसमा। भनेपछि यसरी सेलेक्ट गर्दा गाह्रो पर्छ, टाइम लाग्छ। हेर्नुहोस् त, अब त्यो केसमा के गर्न सकिन्छ भन्दा सिम्पल यहाँनिर हेर्नुहोस्, यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस्। मेरो टेक्स्ट सेलेक्ट भइसकेको छ, मेरो टेक्स्ट सेलेक्ट भइसकेको छ। अब त्यो पछि जस्ट माउसलाई राइट क्लिक गर्नुहोस्, त्यो पछि यहाँनिर एउटा अप्सन छ सेलेक्ट सिमिलर भन्ने, यो अप्सनमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त, सिमिलर प्रोपर्टिज भएका सबै अब्जेक्टहरू सेलेक्ट भइसकेका छन् र अहिले मेरो केसमा मल्टिलाइन टेक्स्टहरू सेलेक्ट भइसकेका छन्। म फेरि देखाउँछु, यसरी कुनै एउटा टेक्स्टलाई सेलेक्ट गर्नुहोस्, त्यो पछि राइट क्लिक सेलेक्ट सिमिलर। अब यसलाई तपाईँले एडिट गर्न सक्नुहुन्छ एकैचोटि। हेर्नुहोस्, एकैचोटि एडिट गरेँ।
अब टेक्स्टको साइज घटाउने हो भने पनि PR, हिजो हामीले हेरेको थियौँ PR for properties, र यहाँ गएर टेक्स्टको हाइट पनि यहाँ हेर्नुहोस्, यहाँ म चेन्ज गरेर देखाउँछु। सपोज 150 इन्टर, हेर्नुहोस् त सबै टेक्स्टको हाइट पनि घट्यो। यसरी हामीले एकैचोटि काम गर्न सक्छौँ सिमिलर अब्जेक्टलाई सेलेक्ट गरेर। यो चाहिँ हाम्रो पछि ड्रइङ कम्प्लिट भइसकेपछि एडिटिङमा निकै नै काम लाग्छ है, बुझ्नुभयो? यहाँ क्लोज गरिदिन्छु म अहिले। म फेरि एकचोटि भन्छु है, कुनै पनि अब्जेक्टलाई सेलेक्ट गर्नुहोस्। जस्तै अहिले हेर्नुहोस् ल, अहिले मसँग यहाँनिर लाइन छ, यो लाइनलाई क्लिक गर्छु, राइट क्लिक गर्छु, त्यो पछि सेलेक्ट सिमिलर गर्छु। हेर्नुहोस् यहाँनिर हेर्न सक्नुहुन्छ लाइन जति सेलेक्ट भइसकेको छ र यसरी मैले यसको कलरहरू चेन्ज गर्न सक्छु है। यसरी हेर्नुहोस् त, एकैचोटि चेन्ज गर्न सकिन्छ है। एकचोटि ट्राई गर्नुहोस् त, अनि भयो भएन मलाई भन्नुहोस्। पख्नु ल, म एउटा एक्स्ट्रा अझै कुरा देखाउँछु ल।
सर, अघि तपाईँले त्यो वाट्सएपमा पठाएको त्यो चाहिँ के थियो फाइल? त्यो खुल्दै खुलेन।
त्यो पछि हामी हेर्छौँ ल, एरिया निकाल्ने बेलामा मलाई सम्झाउनुहोस् है।
ए ओके, हस्।
ल ल हेर्नुहोस् है, सेलेक्ट गर्ने सुरुमा right click select similar, sorry select right click select similar. अब यहाँनिर हेर्नुहोस् ल, सपोज तपाईँले बाहिरको टेक्स्ट डिलिट गर्न छ, भित्रको दुईटा टेक्स्ट डिलिट गर्न छैन भने के गर्नु पर्यो अब? एनिवान भन्नुहोस् त कसैले, एनी आइडिया? केही आइडिया छ यो दुईटा टेक्स्टलाई डिसेलेक्ट गर्नको लागि? यहाँ हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् ल, एउटा म यहाँ इम्पोर्टेन्ट कुरा सिकाउँछु। रेन्डम तरिकाले यसरी तपाईँले एउटा लाइन कमान्ड युज गरेर यसरी एउटा रेन्डम अब्जेक्ट बनाउनुहोस् त। यसरी यो मैले लाइन युज गरेर बनाएको हो, हेर्न सक्नुहुन्छ। यसको नेम हेरौँ हामी, लाइन छ है। यसरी रेन्डम तरिकाले बनाउनुहोस् त। अहिले यसरी लाइन बनायौँ है हामीले, यसरी बनाउनुहोस्, यसरी रेन्डम बनाउनुहोस् त। यहाँ हेर्नुहोस् है, यसको म कलर चेन्ज गरिदिन्छु ल तपाईँहरूलाई बुझाउनलाई। ल हेर्नुहोस् ल, सपोज मैले यो होरिजेन्टल र यो भर्टिकल सेलेक्ट गर्नुपर्ने थियो अरे, बट झुक्केर यसरी मैले सेलेक्ट गर्दा यो इन्क्लाइन लाइन पनि सेलेक्ट गरेँ अरे। अब यसलाई डिसेलेक्ट गर्न म के गर्छु भन्दा, एउटा त हुन्छ स्केप हानेर फेरि सेलेक्ट गर्ने, बट म के गर्छु भन्दा यसरी झुक्केर एक्स्ट्रा सेलेक्ट भएको बेला किबोर्डमा भएको मेरो सिफ्टको किलाई दाबिराख्छु। सिफ्टको किलाई दाबिरहेको छु मैले अहिले, अनि माउसले यसरी जुन सेलेक्टेड अब्जेक्टलाई डिसेलेक्ट गर्ने हो त्यसलाई फेरि यसरी सेलेक्ट गर्छु। यो अटोमेटिक डिसेलेक्ट भयो। सिफ्ट दाब्ने, त्यो पछि सेलेक्टेड भएकोलाई फेरि सेलेक्ट गऱ्यौँ भने डिसेलेक्ट हुन्छ है। यहाँ हेर्नुहोस्, जस्तै यसरी सेलेक्ट गर्नुभयो, सिफ्ट दाबेर यसलाई सेलेक्ट गऱ्यो भने यो डिसेलेक्ट हुन्छ हेर्नुहोस्, अनि यसरी डिलिट गर्न सक्छु। म यही कुरा यहाँ देखाउँछु है, यही कुरा यहाँ देखाउँछु। Select right click select similar, shift दाब्ने अनि यसरी यो दुईटा टेक्स्टलाई यसरी घेरिदिने, अरू ड्रइङलाई छोए पनि नो प्रब्लम है। हेर्नुहोस् त, सिफ्ट दाबेर यसरी डिसेलेक्ट गर्न सकिन्छ अनि यसरी डिलिट गर्यो भने सबै अब्जेक्ट एकैचोटि डिलिट भयो, देख्नुभयो होला है। ल तपाईँहरू यहाँनिर हुनुहुन्थ्यो, यहाँनिर एकचोटि ट्राई गर्नुहोस् त, भएन भने मलाई भन्नुहोस्। यो चाहिँ डिसेलेक्ट गर्ने मेथड हो। अब यो कस्तो केसमा काम लाग्छ भन्दा, जस्तै तपाईँले यसरी सेलेक्ट गर्नुभयो यो विन्डोलाई भने त प्रब्लम छैन, बट यसरी सेलेक्ट गर्नुहुन्छ कहिलेकाहीँ, अनि त्यो केसमा सिफ्ट दाबेर यसरी डिसेलेक्ट गर्न पनि सक्नुहुन्छ अनि कपी गर्न पनि सक्नुहुन्छ यसरी है।
हेर्नुहोस् त, यसरी कपी भएको छ। यसरी सेलेक्ट गरिदिने, फेरि सिफ्ट दाबिराख्ने, सेलेक्ट भएको अब्जेक्टलाई फेरि सेलेक्ट गऱ्यौँ भने डिसेलेक्ट हुन्छ, बट किबोर्डमा सिफ्ट चाहिँ दाबिराख्नु पर्यो है, यसरी है। हेर्नुहोस् त, यसरी गर्न सकिन्छ। एकचोटि यसमा भयो भएन मलाई भनिदिनुहोस् है। किबोर्डमा सिफ्ट की चाहिँ दाबिराख्न पर्यो है, त्यो कुरा ध्यान दिनुहोस्।
भयो सर, भयो।
ल, अब यसलाई डिलिट गरौँ र यो टेक्स्टलाई पनि हामीले डिलिट गर्नको लागि सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, सेलेक्ट सिमिलरमा जाने र यो दुईटालाई डिसेलेक्ट गर्न सिफ्ट दाबिराख्ने अनि फेरि सेलेक्ट गरिदिने, डिसेलेक्ट भयो डिलिट गरिदिने, यसलाई डिलिट गरिदिन्छु म है। ल, यसरी मैले सेलेक्सनको पनि हेरेँ। अब यो चाहिँ तपाईँलाई यसरी डाइमेन्सनमा पनि काम लाग्छ। सेलेक्ट गर्ने एकचोटि, राइट क्लिक गर्ने, सेलेक्ट सिमिलर गर्ने, सबै डाइमेन्सन जति मेरो सेलेक्ट भए। अनि त्यो पछि म यसको कलरहरू पनि यसरी चेन्ज गर्न सक्छु है, यसरी चेन्ज गर्न सक्छु। हेर्नुहोस् त, यहाँनिर ब्लू कलरको आयो, यहाँनिर यसरी चेन्ज गर्न सक्छु, अथवा select, right click, select similar अनि पिआर, हिजो हामीले गरे जस्तो पिआर इन्टर गरेर यसरी हजुरहरूले एरोको साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेरौँ, अहिले 50 छ, 150 छ भनेपछि 50 पार्नलाई 50 लेखेर इन्टर गरिदियो भने एरोको साइज घट्यो। हेर्नुहोस् है यसरी। ल, यो चाहिँ हाम्रो एडिटिङमा धेरै नै काम लाग्छ। ल हेर्नुहोस् है, हामीले राइट क्लिक गरेर सेलेक्ट सिमिलर भन्ने एउटा हेऱ्यौँ। अब त्यसै गरी जस्तै यहाँनिर हामी यो ड्रइङलाई कपी गर्नुहोस् त, यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, धेरैवटा कपी गर्न सकिन्छ अहिले जस्ट। ल हेर्नुहोस् है, अर्को पनि कपी बनाएँ मैले, अर्को पनि एक्स्ट्रा कपी बनाइदिन्छु। अब यो चाहिँ के देखाउन खोज्या भन्दाखेरि पख्नुहोस् ल, अर्को एउटा नयाँ फाइलमै देखाइदिन्छु म तपाईँहरूलाई। जस्तै यो फाइलमा हेरौँ है त, जस्तै यो फाइलमा हेर्नुहोस् ल। जस्तै यो फाइलमा सपोज मैले कुनै यहाँनिर भएको एउटा यो ड्रइङलाई मात्र एडिट गर्नुपर्ने भयो अरे, यो ड्रइङलाई मात्र एडिट गर्नुपर्ने भयो अरे भन्दाखेरि म के गर्छु भन्दाखेरि यो ड्रइङलाई चाहिँ यसरी सेलेक्ट गर्छु र म के गर्छु भन्दा राइट क्लिक गर्छु र आइसोलेट भन्नेमा जान्छु र आइसोलेट अब्जेक्ट गर्छु। हेर्नुहोस्, अब यति गरेँ भने अरू अब्जेक्ट मेरो देखिन्न अनि यो अब्जेक्टमा सजिलैसँग म एडिटिङ गर्न सक्छु है, सजिलैसँग एडिटिङ गर्न सक्छु। अब किन आइसोलेट गर्ने भन्दा म कन्ट्रोल जेड गर्छु, एकचोटि देखाउँछु। यहाँ हेर्नुहोस् ल, मलाई एकजनाले भनिदिनुहोस्, जस्तै यो ड्रोइङमा भएको डाइमेन्सनहरू मैले एकैचोटि सेलेक्ट सिमिलर गरेर चेन्ज गर्न आँट्दैछु अनि राइट क्लिक गरेर सेलेक्ट सिमिलर गरेँ भने हेर्नुहोस् त, यसको मात्र चेन्ज हुन्छ कि अरूको पनि चेन्ज हुन्छ?
अरूको पनि चेन्ज हुन्छ।
अरूको पनि चेन्ज हुन्छ। भनेपछि जुनको चेन्ज गर्ने हो त्यसलाई हामीले यसरी सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, आइसोलेट, आइसोलेसनमा लगिदिने, यसलाई आइसोलेसनमा लगिदिने, आइसोलेट अब्जेक्ट गरिदिने, अरू अब्जेक्ट देखिन्न, यो अब्जेक्ट मात्र देखिन्छ। अब यसमा हजुरहरूले सजिलैसँग एडिटिङ गर्न सक्नुहुन्छ। यो तपाईँहरूले हेर्दा पुग्छ। हेर्नुहोस् त, यसरी एडिटिङ गर्न सक्नुभयो। अब योबाट बाहिर जानलाई राइट क्लिक गर्ने, आइसोलेटमै जाने र यहाँ थर्ड अप्सन छ एउटा इन्ड अब्जेक्ट आइसोलेसन भन्ने, यसमा क्लिक गरिदिनु भयो भने अब्जेक्ट अनआइसोलेसन हुन्छ। हेर्नुहोस् त, अनआइसोलेसन भयो र अरू ड्रइङमा केही फरक परेन, यो ड्रइङमा मात्र चेन्ज भयो। हेर्नुहोस् त, यसरी हामीले आइसोलेटको युज लिन सक्छौँ। र हाम्रो ड्रइङमा हेर्नुहोस्, सपोज यो ड्रइङमा चेन्ज गर्न छ भने यसरी सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, आइसोलेट गरेर आइसोलेट अब्जेक्ट गरिदिनुहोस्, अरू अब्जेक्ट हाइड हुन्छ है, अरू अब्जेक्ट हराउँछ, यो अब्जेक्ट मेरो आइसोलेट भयो भन्न पनि सक्छु म, एक्लो भयो। र आइसोलेसन इन्ड गर्नको लागि आइसोलेटमै जाने, यहाँनिर थर्ड अप्सन छ हामीसँग इन्ड अब्जेक्ट आइसोलेसन भन्ने, यसमा क्लिक गर्न सक्नुहुन्छ। यो भनेको आइसोलेट भयो र यो किन युज गरिन्छ मैले त्यो पनि भने। अर्को छ हामीसँग हाइड है। जस्तै हाइड पनि हामी यसरी नै युज गर्न सक्छौँ। जस्तै मलाई अरू यो तिनवटा अब्जेक्टमा चाहिँ एडिटिङ गर्न छ, तिनवटा अब्जेक्टमा एडिटिङ गर्न छ, बट यो अब्जेक्टमा एडिटिङ गर्न छैन भने जस्ट म यो अब्जेक्टलाई हाइड गरिदिन्छु। आइसोलेट गर्ने, हाइड गर्ने, हाम्रो सेकेन्ड अप्सन भयो हाइड अब्जेक्ट। फर्स्ट अप्सन आइसोलेटको आइसोलेट अब्जेक्ट थियो, त्यो हामीले हेऱ्यौँ। सेकेन्ड छ हाइड अब्जेक्ट, यसमा क्लिक गरिदिने, यो अब्जेक्ट हाइड भयो। यसरी हाइड गर्न सकिन्छ। राइट क्लिक गर्ने, आइसोलेटमै जाने, इन्ड अब्जेक्ट आइसोलेसन गर्नुभयो भने अब्जेक्ट फेरि अनहाइड हुन्छ, फेरि देखाउँछ है, फेरि देखिन्छ। यो भनेको निकै सामान्य सिम्पल भयो, तर पछि एडिटिङमै काम लाग्छ यो पनि है। सुरुमा खासै ड्रइङ नभएको बेला काम लाग्दैन, ड्रइङहरू एड हुँदै गएपछि काम लाग्छ है। यहाँ हेर्न सक्नुहुन्छ, म एकचोटि गरेरै देखाउँछु। यसलाई म सपोज आइसोलेटमा गएर हाइड गर्छु र यतातिर भएका टेक्स्टलाई म सेलेक्ट गरेर राइट क्लिक गर्छु, सेलेक्ट सिमिलर गर्छु र यो टेक्स्टको कलर म ग्रिन पारिदिन्छु र राइट क्लिक गर्छु, आइसोलेटमा गएर इन्ड अब्जेक्ट आइसोलेट गरिदिएँ भने यी तिनटाको टेक्स्ट ग्रिन भयो, यसको रेडको रेडै छ किनकि यो आइसोलेट भएको थियो, हाइड भएको थियो। सेम प्रकारले हामी आइसोलेटै गरेर हेरौँ। यसलाई राइट क्लिक गर्छु, म आइसोलेट गर्छु, हेर्न सक्नुहुन्छ। अब यसको म छुट्टै चेन्ज गर्न सक्छु, सपोज डाइमेन्सनलाई नै चेन्ज गर्छु, सेलेक्ट सिमिलर र डाइमेन्सन यहाँनिर मैले पारिदिन्छु अहिले रेड। हेर्नुहोस् यहाँ डाइमेन्सनको यो लाइनहरू रेड आएको छ। Right click, isolate, end object isolation. हेर्नुहोस् अरूको चाहिँ यहाँ ब्लू छ, यसको नि ब्लू, यसको नि ब्लू, यसको नि ब्लू, बट यसको रेड आएको छ है। ल यति हो हाम्रो आइसोलेट र हाइडको बारेमा। ल केही बुझ्नु भएन भने भन्नुहोस् ल। एक मिनट है त, म सानो चार्जमा लगाउँछु, मेरो चार्जमा रहेनछ। ल केही छ भने भन्नुहोस् ल, आइसोलेट हाइडको बारेमा केही छ भने भन्न सक्नुहुन्छ। ल यो थियो आइसोलेट र हाइडको बारेमा। अब हामी हेर्छौँ अलिकति यहाँनिर युटिलिटिज हाम्रो प्यानलमा हेर्छौँ है। ल यहाँनिर छ हाम्रो युटिलिटिज प्यानल, हेर्नुहोस् त। यहाँनिर दिएको छ हाम्रो लागि मेजर है, मेन इम्पोर्टेन्ट भनेको यहाँनिर मेजर दिएको छ। त्यसै गरी यहाँनिर हामीसँग क्यालकुलेटर पनि छ, क्विक क्यालकुलेटर। अटोक्याडमा केही कुरा क्यालकुलेट गर्नु पर्यो भने क्विक क्याल्कमा जान्छौँ है हामी। सेम प्रकारले सेलेक्ट अल छ, यो युजै गर्दैनौँ हामी, कमान्ड दिएकै छ, हेर्न सक्नुहुन्छ। अल SELALL त्यो पनि दाब्दैनौँ, डाइरेक्ट कन्ट्रोल प्लस ए दाब्छौँ, हेर्न सक्नुहुन्छ यहाँनिर सेलेक्ट अल, त्यो पछि ब्राकेटमा दिएको छ कन्ट्रोल प्लस ए, त्यो युज गर्छौँ। त्यो पछि अर्को छ क्विक सेलेक्ट, यो हाम्रो ड्रइङ ठुलो हुँदै गएपछि युज गर्छौँ, त्यो पनि कहिलेकाहीँ काम लाग्छ हाम्रो लागि। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, अब हामी युटिलिटिजको अलिकति युज गर्छौँ। जस्तै यहाँनिर छ हामीसँग मेजर भन्ने छ, हेर्नुहोस् त। यसमा क्लिक गरेर यतातिर ल्याएर राख्नुहोस् त माउसलाई, तपाईँको रुमको डाइमेन्सनहरू यसले अटोमेटिक देखाइरहेछ, हेर्न सक्नुहुन्छ।
4000 बाई 3500 भनेर देखाइरहेछ र यसले लाइनलाई पनि हाइलाइट गरिरहेछ है। 4000 कहाँदेखि नापिरहेछ भने यो हाइलाइटेड भर्टिकल लाइनदेखि अर्को हाइलाइटेड भर्टिकल लाइनसम्म नापिरहेछ। सेम प्रकारले 3500 पनि यो माथिको वालको हाइलाइटेडदेखि तलको वालको हाइलाइटेडसम्म नापिरहेछ है। अनि तल 3100 पनि देखाइरहेछ र लेफ्टतिर 3730 डाइमेन्सन पनि नापिरहेछ। यसरी यसले सजिलैसँग डाइमेन्सन देखाउँछ। हामीले यसरी मेजर गर्न सक्छौँ। यो डाइमेन्सन दिने चाहिँ होइन है हजुर।
सर, एकचोटि फेरि एकचोटि फेरि कहाँ जाने भन्नु?
यहाँ हेर्नुहोस्, युटिलिटिज भन्ने छ हजुरको हो र यहाँनिर मेजर भन्ने छ।
छ छ।
अब कोही कोही साथीको यो तपाईँलाई प्यानलहरू यस्तो टाइपको पुरै नआउन सक्छ है, यस्तो टाइपको पुरै नआएको हुनसक्छ। कसको आएको छैन प्लिज भनिदिनुहोस् त। यहाँनिर प्रोपर्टिज ग्रुप युटिलिटिज मात्र लेखेको होला कसै कसैको
हो, मेरो छ मेरो।
हो, तपाईँको होला। अब त्यो के भएर हुन्छ भन्दा जस्तै म यहाँ तपाईँहरूलाई देखाइदिइहालेँ, विन्डोज प्लस I दाबेर म सेटिङमा जान्छु अथवा डाइरेक्ट सेटिङ सर्चमा सर्च गरेर पनि जान सक्नुहुन्छ। त्यसपछि सिस्टममा जान्छु र मेरो डिस्प्लेमा जान्छु, हेर्नुहोस् है। र सपोज मेरो स्केल बिग्रेको छ, 150 राखेँ मैले, हेर्नुहोस् त 150 राखेँ, 150 डिस्प्ले राखेँ र अटोक्याड फेरि मैले खोलेँ भने हेर्नुहोस् है, हेर्नुहोस् त अटोक्याडको यहाँनिर प्यानल यसरी आयो। तपाईँको यस्तै भयो सर?
हो, ठ्याक्कै त्यही भयो सर।
हो, ठ्याक्कै यही भयो भनेपछि हजुरको डिस्प्लेको अलिकति रिजोल्युसन बिग्रेको होला। सेटिङमा जाने, सिस्टममा, डिस्प्लेमा र डिस्प्लेमा आएर यहाँ स्केल भन्ने छ 125% राख्नुहोस्। अनि डिस्प्ले रिजोल्युसन पनि यो 1920 बाई 1080 हुनु पर्यो है। यो नभएर धेरैजनाको यो लुकिरा हुन्छ। यसरी आयो भने सजिलो हुन्छ, लुके पनि समस्या चाहिँ छैन, तर यसरी सुधार्न सकिन्छ भनेर देखाइदिएँ मैले है। ल अब यहाँ मेजरमा जाने हजुर,
कहाँ कहाँ जाने रहेछ? कहाँ कहाँ जाने रे? डिस्प्लेमा गएर रिजोल्युसनमा?
डिस्प्ले रिजोल्युसन त
डिस्प्ले पछि यहाँ स्केल छ नि सर, स्केल सिस्टम, त्योपछि डिस्प्ले, सिस्टम डिस्प्ले, त्योपछि यहाँनिर हजुर
सर झन् झन् गयो मेरो त, झन् गयो मेरो त।
झन् गयो 100 राखेर हेर्नुहोस् न, तपाईँले कति राख्नुभयो त्यो भ्यालुले म्याटर गर्छ है। 100 राख्नुहोस्, हेर्नुहोस् भइ नै हाल्छ, त्यो नहुने कुरै छैन। 100मा हुनैपर्छ अटोक्याडको। अनि डिस्प्ले रिजोल्युसन पनि मैले भने 1920 बाई 1080 राख्नुहोस् है। ल यति गर्नुभयो भने हुन्छ।
नै, मेरो त्यो कति 1360 760देखि 19 छैन नि सर।
कति कति छ?
1366 by 768।
1366 A 1360 by 768 होला। ए यो रहेछ सायद, ओके यो राख्नुहोस् न 1920 बाई 1080 है।
हजुर। कहाँनिर जाने सर त्यो?
यो छैन
छैन।
हजुरको कुन हो? विन्डो 11 नै हो नि,
कुन थाहा भएन।
त्यसले म्याटर गर्न सक्ला कि, तर 19 यो चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ है मलाई विन्डो 10मा पनि। ल एकचोटि हेर्नुहोस्, 125 राख्नुहोस्, भएन भने 100 राख्नुहोस्। यस्तो टाइपको आउँछ। आएन भने पनि समस्या छैन, प्रोपर्टिजभित्र यो सबै दिएको हुन्छ, ग्रुपभित्र यो सबै दिएको हुन्छ, युटिलिटिजभित्र सबै दिएको हुन्छ है, गाह्रो पर्दैन। ल हेर्नुहोस् है, अब मेजरमा जाने, त्योपछि जस्ट ल्याएर राख्ने मात्र है हामीले। हेर्नुहोस् त, अब डोरको चेक गर्न मन लाग्यो भने यहाँ ल्याउँछु, हेर्नुहोस् 900 रहेछ, मैले चेक गरेँ, भयो, मिल्यो। अब यो कतिखेर युज गर्ने रहेछ भन्नुहोस् त? बनाउँदा युज गर्ने रहेछ कि बनिसकेपछि चेक गर्न युज गर्ने रहेछ?
बनिसकेपछि।
हो, स्पेसल्ली बनिसकेपछि। बनाउँदै गर्दा पनि चेक चाहिँ गर्न सकिन्छ, बनाउँदै चेक गर्दै जाँदा सकिन्छ, तर बनिसकेपछि चाहिँ यसरी चेक गर्न सजिलो हुन्छ। यो डाइमेन्सन ल्याएर नाप्न ओर्न त गाह्रो पर्छ नि त होइन, यसरी ल्याउने राख्ने त्यो अलिकति लेन्दी हुन्छ, त्यस कारणले हामी यो युज गर्छौँ। यसको यहाँनिर डाउनवार्ड एरो छ एउटा, यहाँनिर हेर्न सक्नुहुन्छ। यो डाउनवार्ड एरोमा एकचोटि क्लिक गर्नुहोस् त, यो अप्सनहरू आउँछ, हेर्नुहोस् क्विक भइहाल्यो, डिस्टेन्स भन्ने छ, रेडियस भन्ने छ, एङ्गल, एरिया, भोल्युम। भोल्युम भनेको 3D को लागि भयो। हामी एरिया हेर्छौँ है मेन, हेर्नुहोस् है। अब यो रेडियसहरू भनेको सामान्य भयो, केही पनि होइन। हामी मेन हेरौँ एरिया। एरियामा क्लिक गर्ने, त्यो पछि यहाँ आएर यसरी तपाईँहरूले एरिया बनाउनु पर्ने हुन्छ है। यसरी एरिया बनाउनु पर्ने हुन्छ। म एउटा रेक्टेङ्गल बनाएर देखाइदिन्छु ल। आरइसी रेक्टेङ्गल बनाउँछु। कतिको बनाउँछु भन्दा 1000 बाई 1000 है। ल, 1000 बाई 1000 को रेक्टेङ्गल बनाउँछु। मैले बनाएको छु, तपाईँले पनि एउटा 100 बाई 100 अथवा 10 बाई 10 को बनाउन सक्नुहुन्छ। 10 बाई 10 को बनाएर पनि हेर्न सक्नुहुन्छ है। जस्तै म यहीँ बनाइदिन्छु नि त है। यसरी मैले 10 बाई 10 इन्टर, हेर्नुहोस् त। अब यसको एरिया कति आउनु पर्यो भन्नुहोस् त। 10 बाई 10 को एरिया हेर्नुहोस् त, यसको डाइमेन्सन 10 छ। यसको एरिया कति आउनु पर्यो सर भन्नुहोस्?
100।
100।
100।
पेरिमिटर, पेरिमिटर
हामीले एमएममा गरेर एमएममै आउनु पर्यो।
हो, एमएमए पेरिमिटर 400। यहाँनिर गएर क्लिक गरे पनि भयो, यहाँनिर नजाने। डाइरेक्ट एरियाको लागि एए कमान्ड दाब्न सक्नुहुन्छ। सर्टकट कमान्ड छ एए, एए, त्यसपछि तपाईँहरूले इन्टर हान्न सक्नुहुन्छ, एए इन्टर। अब त्यो पछि फेरि अर्कोचोटि पनि इन्टर, एए डबल इन्टर गर्नुहोस्, एए डबल इन्टर। अनि अब यहाँ हेर्नुहोस् है, अब सेलेक्ट अब्जेक्ट भनेर भन्छ। अनि यो अब्जेक्टलाई सेलेक्ट गरेँ भने यहाँ हेर्नुहोस् मेरो स्क्रिनमा के डिस्प्ले भयो। एए डबल इन्टर, यसरी यहाँ क्लिक गरेँ मैले, हेर्नुहोस् त स्क्रिनमा, हेर्नुहोस् त स्क्रिनमा 100 र 400 डिस्प्ले भएको छ है। 100 भनेको एरिया भयो, 400 भनेको पेरिमिटर भयो। म फेरि देखाइदिन्छु। एए डबल इन्टर, यसरी क्लिक गरिदिने। यसको एरिया हेर्नुहोस् त, 1 पछि कतिवटा जेरो छ, 6वटा जेरो छ है, ठ्याक्कै मिल्यो। पेरिमिटर पनि 4000, किनकि डाइमेन्सन थियो 1000। यसरी भेरिफाई पनि गऱ्यौँ है हामीले।
मेरो त डाटा नै रङ आयो नि त सर।
हजुर
डाटा नै रङ आयो त मेरो त।
हो, कतिको बनाउनु भएको थियो?
मैले 100 100को बनाएको थिएँ, एरिया 9806 आउँछ।
त्यो त्यस्तो त हुन्न, त्यस्तो त हुन्न। एए डबल इन्टर हानेर यसरी क्लिक गर्नुहोस् न, त्यस्तो गलत त गर्दैन है यसले।
मेजर गरेर हेर्नु न एरिया कति।
यसको त ठ्याक्कै मिलिरहेछ है सर, यसको ठ्याक्कै मिलिरहेछ। हाम्रो चाहिँ हामीले भेरिफाई गऱ्यौँ है। एए डबल इन्टर क्लिक गरिदिने, हेर्नुहोस् त एरिया 100, पेरिमिटर 40। ल 100 के बनाएर हेरौँ न त। आरइसी इन्टर क्लिक गर्ने, 100 बाई 100 इन्टर, त्यो पछि एए डबल क्लिक। हामीलाई एन्सर थाहा छ अलरेडी है। यसरी क्लिक गर्ने, हेर्न सक्नुहुन्छ ठ्याक्कै करेक्ट आयो। पेरिमिटर 400 अनि एरियामा 1 पछि 4वटा जेरो, यसरी आउँछ है। हजुरको सायद यताउता अलिकति भयो होला यो ड्र गर्दा।
भयो सर, भयो।
ल अब यहाँ हेर्नुहोस् ल, एए लेखेर डबल क्लिक गर्ने भनेर मैले भने, तर त्यही कुरा यहाँनिर लागू नहुन सक्छ। एए लेखेर डबल क्लिक गर्नुहोस् त, हेर्नुहोस् त यहाँनिर यसले के भन्यो, कमान्ड लाइनमा पढ्नुहोस्, selected object does not have an area भनिदियो है। भन्नाले यो हाम्रो यस्तो चट्ट परेको क्लोज पोली लाइन छैन नि त। यहाँ हेर्नुहोस् त, यहाँनिर त लाइन छ, यतातिर यहाँ यो एरिया छ आर्क जस्तो फेरि है। त्यस कारणले यसले एए लेख्दाखेरि एरिया दिएन। त्यसै गरी म अलिकति कम्प्लेक्स बनाउँछु, तपाईँहरू हेर्नुहोला। यसरी बनाएँ ल मैले, यसरी बनाएँ, एए लेखेर डबल इन्टर हान्छु, यसको त आउँछ होला। ल हेरौँ, यसको आयो है, यसको आयो। तर एरिया कसरी पनि निकाल्न सकिन्छ र यस्तो टाइपको एरिया कसरी निकाल्ने भन्दा एए लेख्ने, इन्टर हान्ने, त्यो पछि यहाँ क्लिक गर्दै जाने, 1 2 यसरी 3 यसरी 4, यसरी एजलाई कनेक्ट गर्दै जाने। हेर्नुहोस्
सर स्क्रिन आइरहेको छैन, मेरो मात्रै हो कि के हो?
अनि इन्टर हान्नुहोस्। अरू साथीहरूको के छ? स्क्रिन आइरहेछ छैन भनिदिनुहोस् है। हेलो,
छ सर, छ छ।
ओके, एकचोटि हेर्नु न है तपाईँको के भयो। यहाँ हेर्नुहोस् है, यस्तो टाइपको एरिया निकाल्न एए लेखेर इन्टर हान्ने, त्यो पछि यसरी मेजर गर्दै जाने, यसरी पनि एरिया निकाल्न सकिने रहेछ है। हेर्नुहोस् त, यसरी पनि एरिया निकाल्न सकिन्छ। यहाँ हेर्नुहोस्, यो कम्प्लिट गर्छु म, यहाँ क्लिक गरेँ, त्यो पछि इन्टर हानिदिन्छु। हेर्नुहोस् एरिया त्यसले देखाइदियो 3359511, यसरी पनि देखाउँछ। अर्थात् म यहाँनिर एए लेखेर इन्टर हान्छु अनि यसरी क्लिक गर्दै जान्छु, 1 2 3, यहाँनिर अब यसरी यहाँनिर यतातिर ल्याउँछु सिधा 4 अनि इन्टर हानिदिन्छु है। मैले पर्फेक्टली गरिनँ, इन्टर हान्दै अनि यहाँनिर जानु ल, इन्टर हानिदिएँ मैले, यहाँनिर जानु, कमान्ड हिस्ट्री भन्ने छ यहाँ, यो एरोमा दाब्नुहोस्, लास्ट हाम्रो कुन कमान्ड रन भएको छ सब यहाँनिर रेकर्ड हुन्छ। हेर्नुहोस् हामीले गरेका सबै कामहरू यहाँ रेकर्ड हुँदै जाँदैछ है। हेर्नुहोस् त हामीले के के कमान्ड हानेका थियौँ सबै रेकर्ड हुँदै जान्छ। स्क्रोल गरेर हेर्न सकिन्छ कमान्ड लाइनमा। र मेरो एरिया हो अहिलेको 13944382, पेरिमिटर छ 14972, यहाँनिर हेर्न सक्नुहुन्छ। र म यहाँ कहाँबाट गएको थिएँ भन्दा कमान्ड लाइनको यो अपवार्ड एरोमा क्लिक गरेर गएको थिएँ म। स्किप गर्दै मैले यहाँ पनि म देखाइदिन्छु, एए इन्टर, यहाँ क्लिक गर्ने, अर्थ अन गरिदिइराख्छु, सिधा यहाँ क्लिक गर्छु, यो एजमा क्लिक गर्छु, यहाँ क्लिक गर्छु र इन्टर हान्छु। हेर्न सक्नुहुन्छ यसको एरिया पनि आछ, पेरिमिटर पनि आछ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। बट यसलाई कपी गरेर एक्सेल अथवा नोटप्याडमा लाने हो भने यहाँ जाने, यसरी ड्र्याग गर्ने, त्यो पछि तपाईहरुले एक्सेल अथवा कुनै सफ्टवेयरमा कुनै नोटप्याडहरूमा कपी गर्न सक्नुहुन्छ है सजिलै। यसरी पठाउन पनि सक्यो है, यसरी पठाउन पनि सक्यो। हेर्नुहोस् त, ल यसरी एरिया मेजर गरिन्छ। ल यति ट्राई गर्नुहोस्, एरियाको भयो भएन मलाई भन्नुहोस्। प्लिन्थ एरिया यसरी नै निकाल्छौँ है हामीले। हामीले प्लिन्थ एरियाहरू यसरी नै निकाल्छौँ। जस्ट हामी यहाँ एउटा एक्स्ट्रा पोली लाइन बनाइरहेको
अब्जेक्ट सेलेक्ट गरेर कसरी अघि गर्नुभएको थियो त्यो चाहिँ बुझिनँ।
यहाँ हेर्नु ल, अब्जेक्ट सेलेक्ट गरेर चाहिँ कसरी गर्ने भन्दा यसरी एउटा अब्जेक्ट बनाएँ, एए लेखेर डबल इन्टर हान्ने के, बुझ्नुभयो? डबल इन्टर हान्दा स्क्वायर आउँछ अनि क्लिक गर्ने एरिया भनिदिन्छ है, बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
ल अब यो भनेको सिम्पल मेथड, साधारण मेथड भयो। अब जस्तै तपाईँको ड्रोइङ कम्प्लेक्स छ, लेन्दी छ अरे, जस्तै हेर्नुहोस् ल, म यो तपाईँहरूलाई जस्ट बुझाएको मात्र हो, हेरिदिनु मात्र होला। ल हेर्नुहोस् ल, यहाँनिर एउटा मैले रेन्डम बनाइरहेको छु, एक्सेल इन्टर यच इन्टर गरेर यसरी एक्सेल इन्टर भी इन्टर गर्छु। हेर्नुहोस् ल, यहाँ मल्टिपल मैले प्लटहरू बनाएँ, ट्रिम गरेँ यसरी, सरी। ल हेर्नुहोस् ल, अब सपोज यहाँनिर एउटा प्लट अथवा कुनै एउटा कम्प्लेक्स टाइपको छ अरे होइन, यसको एरिया निकाल्नु पर्यो मैले। सपोज यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै कम्प्लेक्स ड्रइङ छ, यसको एरिया निकाल्नु पर्यो भने अब म अलिकति अझ छिटो काम गर्नको लागि अघि मैले तपाईहरुलाई प्रोभाइड गरेको फाइल युज गर्छु। त्यसको लागि सुरुमा हामीले हाल्नुपर्ने हुन्छ कमान्ड APPFLOAD, application load. यो कमान्ड तपाईहरुले ध्यान दिनुहोस्, APPLOAD एप्लोड भन्ने कमान्ड छ। सबैजनाले एकचोटि मेरो स्क्रिनमा हेर्नुहोस् र यो कमान्ड दाब्नुहोस्, APPFLOAD load, upload लेखेर इन्टर हान्नुपर्छ।
ड्रइङ पनि बनाउनुपर्छ सर।
ड्रइङ बनाउनु न ट्राई गर्नको लागि। सरी, ड्रइङ पनि बनाउनुहोस्, रेन्डम ड्रइङ बनाउनुहोस् है। रेन्डम ड्रइङ बनाउनु न है। कसले कल हानिरहेको छ है यतिखेर? ल, यसरी रेन्डम ड्रइङ बनाउन सक्नुहुन्छ। अब त्यो पछि APPLOAD upload गर्नुहोस् भनेर भनेको थिएँ मैले तपाईँहरूलाई। एकैछिन है। ल, यसरी रेन्डम ड्रइङ बनाउनुहोस्। त्यो पछि कमान्ड मैले तपाईँहरूलाई भने APP LOAD load, application load, APPLOAD enter हान्नुहोस्। त्यो पछि तपाईँहरू अघि जुन फाइल डाउनलोड गर्नुभएको थियो FAR far भन्ने फाइल हो है। अब त्यो फाइल क्लिक गरेर लोड गर्नुहोस् र अलवेज लोडमा क्लिक गरेर क्लोज गरिदिनुहोस्। यसरी तपाईँहरूले एपलाई लोड गर्नुभयो, एप्लिकेसन लोड, अर्थात् हामीले लिस्ट फाइललाई लोड गरेका छौँ हेर्नुहोस् है। अब त्यो पछि FAR लेखेर एकचोटि यहाँनिर हेर्नुहोस् त, कमान्ड लाइनमा FAR भन्ने एड भएको छ, अघि हामीसँग थिएन। FAR लेखेर इन्टर हान्नुहोस्। यसले केही हामीलाई माग्छ, के माग्छ? स्पेसिफाई स्टार्टिङ नम्बर भन्यो, 1 लेखेर enter. Pick point for table भन्यो, यहाँ क्लिक गरिदिन्छु र पिक एरिया भन्यो, यसरी म क्लिक गर्दै जान्छु। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12, sorry 12 13 14 15 16 17 18 19 20।
खै त्यो फार त भेट्दैन हौ सर।
यहाँनिर हेर्नुहोस् त, त्यो तपाईँले कता डाउनलोड गर्नुभयो त्यो तपाईँले राख्नु भएको छ है। हेर्नुहोस् त, एरिया मैले सबै निकाल्दै 20वटा प्लटको एरिया तुक्का निकालिदिइसकेँ मैले। हेर्नुहोस् यसरी यसलाई बढाउन पनि सक्छु म टेबललाई यसरी। हेर्नुहोस् त, यहाँ टेक्स्ट बढेन, अहिले छोडिदिउँ है, स्केल गरौँ ल, स्केल चाहिँ गरौँ न त, यस स्केल हेर्न सक्नुहुन्छ। मैले एकैचोटिमा यत्रो ठुलो प्लट जस्तो ड्रोइङको एरिया निकालिदिएको छु है। यसरी हामीले फास्ट तरिकाले एरिया निकाल्न सकिन्छ। यो तपाईँहरूलाई निकै नै काम लाग्छ इफ कोही प्लानिङतिर हुनुहुन्छ भने यसरी एरिया निकाल्न सकिन्छ। र सपोज कोही रोडतिरै काम गर्दै हुनुहुन्छ भने पनि उहाँहरूले क्रस सेक्सन निकाल्दाखेरि चाहिँ यसरी यो युज गर्न सक्नुहुन्छ। म पनि युज गर्छु है। हेर्नुहोस् त, यसरी वान क्लिकमै सबै।
लोड अलवेज गरेर क्लोज गर्ने हो सर?
हजुर,
लोड अलवेज गरेर क्लोज गर्ने हो?
क्लोज गर्ने। म फेरि देखाउँछु है त। ल यहाँ हेर्नुहोस् ल, APPLOAD upload enter. त्यो पछि फाइललाई क्लिक गरेर लोड गर्ने, एउटा बक्स के भन्छ पपअप खुल्छ, अलवेज लोड गरिदिनुहोस् र क्लोज गर्नुहोस्। ल क्लोज गर्नुभयो होला।
सर मेरो लोडै भएन सर, के भएको?
लोड हुन्छ, फाइल त छ नि, तपाईँले फाइल क्लिक गरेर लोड गर्नुभयो।
अँ सर।
ल लोड अलवेज गर्नुभयो,
त्यो केही रेस्पोन्सै गर्दैन।
Load always load गर्ने हो सर?
अलवेज लोड गर्ने,
अनि भयो, अनि ऊ क्लोज गर्ने।
क्लोज गर्ने। अब लोड भयो यहाँ थाहा हुन्छ।
ल भयो, अनि
हेर्नुहोस् ल, लोड भयो कि भएन कब थाहा पाइन्छ।
ल
हेर्नुहोस्, FAR लेख्नुहोस् त, यहाँनिर तपाईँको नेम आउँछ कि आउँदैन?
F
AR fast area,
A far मात्रै आयो सर।
FAR आयो होइन?
हजुर आयो आयो।
इन्टर गर्नुहोस्।
हजुर भयो।
अनि स्पेसिफाई स्टार्टिङ नम्बर, ब्लू कलरमा 1 लेखेको होला, इन्टर हानिदिनुहोस्।
इन्टर हान्ने वान भयो।
अनि पिक पोइन्ट फर टेबल, कहाँनिर राख्ने टेबल भनिरहेछ यसले, यहाँ राख्ने हो भने यहाँ क्लिक गरिदिनुहोस् बाहिर। ओके,
ए फेरि एकचोटि।
यहाँ टेबल छ हेर्नुहोस्, अहिले टेबल छ, नम्बर छ, एरिया छ। अब यसले पिक एरिया भनिरहेछ हो हजुरको स्क्रिनमा, डाइनामिक इनपुटले पिक एरिया।
हजुर।
अब यसरी एरियामा क्लिक गर्दै जानुहोस्, एरिया चाहिँ क्लोज हुन पर्यो है। यसरी क्लिक गर्दै जाने, 1 2 3 4 5 6, यसरी क्लिक गर्दै जाने, एरिया हाइलाइट हुँदै जान्छ यसरी यसरी है। हेर्न सक्नुहुन्छ, यसरी क्लिक गर्दै जाने हो अब हजुर है, यसरी क्लिक गर्दै जाने हो, स्केप गरिदिने लास्टमा। त्यो पछि हेर्न सक्नुहुन्छ तपाईँहरूले एरिया मेरो आइसकेको छ है।
सर फेरि एकचोटि भन्नु सर।
My God,
लास्टमा स्किप गर्ने हो?
हजुर हजुर,
लास्टमा स्किप गर्ने हो कि इन्टर गर्ने हो?
लास्टमा स्किप गरिदिँदा हुन्छ है, गरिसकेपछि त स्किप गरिदिँदा भइहाल्यो है। अनि यसरी स्केल गर्ने, सेलेक्ट गर्ने, स्केल गरेर यसरी तपाईँहरूले बढाउन सक्नुहुन्छ यसलाई यसरी टक्कसँग।
सर फेरि एकचोटि भन्छ फार कमान्ड राखेर।
ल यहाँ हेर्नुहोस् ल, फार कमान्ड राखेपछि के गर्ने भन्दा म कन्ट्रोल जेड गरिदिन्छु। हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् है, FAR far enter. त्यो पछि यसले स्पेसिफाई स्टार्टिङ नम्बर भन्छ, स्टार्टिङ नम्बर 1 दिनुहोस्, 1 लेखेर इन्टर हान्नुहोस् र कुनै एउटा ठाउँमा क्लिक गर्नुहोस् जुन ठाउँमा टेबल राख्ने हो। यहाँ क्लिक गरिदिएँ मैले। अब यति गरेपछि त यो कोठामा थिच्दै जाने हो कि सर, 1 2 क्लिक गर्दै जाने हो, नडराइकन। बाहिर नक्लिक गर्नुहोस्, बाहिर क्लिक नगर्नुहोस्, यसरी थिच्दै जानुहोस् तपाईँ।
अनि इन्टर चाहिँ अनि उसले पिक एरिया भन्छ नि, कहाँ थिचिन्छ?
हो, पिक एरिया भनेपछि यहाँ थिच्दै जाने के सर यस्तो ठाउँमा।
ए यहाँ थिच्दै जाने। हजुर।
नडराइकन काम गर्नुहोस् न है।
ए ल ल ल।
हेर्नुहोस् त, अब 1 नम्बर प्लटको एरिया यहाँ आइसक्यो है सर। 1 नम्बर प्लटको एरिया यो भयो, 3 नम्बर प्लटको एरिया पनि यहाँनिर आइसकेको छ है। त्यसै गरी 10 नम्बर प्लटको पनि यहाँनिर आइसकेको छ।
निस्क्यो भने होइन?
यसरी एरिया हेर्दै हो, यो नम्बर आयो होला हजुरको।
ए अलिक सानो भयो।
अनि टेबलमा यसरी नम्बर अनुसार एरिया पनि लिस्टेड हुन्छ है।
आयो सर।
सर, टेबल चाहिँ किन सानो आयो? कहाँ गयो गयो सानो?
टेबल सानो छ भनेपछि यसरी सेलेक्ट गर्नुहोस् टेबललाई, ओके। अनि स्केल गरिदिनुहोस्। स्केल त मैले हजुरलाई सिकाएकै छ। स्केल गर्ने माउसले यसरी ड्र्याग गरेर ठुलो पार्न सक्नुहुन्छ नि। यो त
सर,
हजुर
मेरोमा यो फार भन्ने डज not exist भन्छ त, आउँदैन त।
हो। अब त्यो तपाईँको एपलोडै भएको छैन। APPLOAD लेखेर इन्टर गर्नुभयो, तपाईँले फारलाई क्लिक गरेर लोड गर्नु भएको छैन। लोड गर्नुभयो भने पनि
नै फार भन्ने आउँदै आउन। मेरो 25 हो कि 2025 हो।
फार भन्ने आउँछ नि, फार त मैले पठाएँ नि त तपाईँलाई वाट्सएपमा जुन फाइल पठाएको छु त्यो फाइल फार हो।
चेक गरेको र किन आएन? ट्राई गर्छु फेरि।
वाट्सएपमा जुन फाइल पठाएको छु नि सर, त्यो डाउनलोड गर्नुभयो हजुरले? भन्नुहोस् त, यो फाइल डाउनलोड गर्नुभयो भएन हजुरले? फार भनेको यही है।
तपाईँले कुन कुन डाउनलोडमा गएको त्यहाँ गएर लोड गर्नु न।
हजुरले पठाएको फाइल डाउनलोड गरेको
हजुर हजुर हजुर।
हो। यसलाई चाहिँ डाउनलोड गर्दा पनि मेरो मा डाउनलोड फेल्ड भन्ने भन्न चाहिँ।
ए फेल भयो भने त डाउनलोड भएन।
अनि फेरि फाइलमा गएर हेर्दा डाउनलोड भएको छ फेरि।
ए अब त्यो कम्प्लिट डाउनलोड भएन सर।
ए त्यही भएर हो।
फेल भयो भने कम्प्लिट डाउनलोड नहुन सक्छ कहिलेकाहीँ फाइलहरू। कम्प्लिट डाउनलोड भएपछि चाहिँ काम गरिहाल्छ नि। ल अरू साथीहरूको के के भयो भनिदिनुहोस् है। यो निकै नै इम्पोर्टेन्ट हो। यसरी गर्न सकिन्छ है काम चाहिँ। यसरी एरिया निकाल्न सकिन्छ। हेर्नुहोस् त, टेबलमा लिस्टेड भएर आयो।
सर एकचोटि लोड गरेपछि फेरि धेरै फेरि लोड गरिराख्नुपर्छ त्यो त्यो।
फेरि अब तपाईँले यो ड्रइङमा परेन, फेरि अर्कोचोटि यही ड्रइङमा आउनुभयो भने फाइलको लोकेसन अर्कै ठाउँमा सर्यो भने त्यो केसमा लोड गर्नुपर्छ।
ए।
मैले यो नयाँ ड्रइङ अन गरिराखे पनि त्यही त्यसमै हुन्छ कि फेरि हामीले लोड गर्नुपर्छ?
सर, एरियाहरू लास्टै सानो आयो, किन होला?
फेरि अर्को एरिया नाप्न।
हजुर, होइन, अब जस्तै मैले यो अटोक्याडमा लोड गरिसकेँ होइन सर, फेरि मैले अर्को नयाँ ड्रइङ गरेर काम गरेर गरेर फेरि त्यही तपाईँको जस्तै एरिया निकाल्न फेरि अपलोड गर्नु पर्यो?
त्यसमा फेरि अपलोड गर्नुहोस्। ल त्यसमा अपलोड गर्नुहोस्, केही टाइमै लाग्दैन नि सर, एक मिनटको कुरा पनि होइन।
ए ओके।
अनि अर्को सरले के भन्दै हुनुहुन्थ्यो मलाई?
सर, यो टेबल ठुलो भयो, एरिया चाहिँ सानो देखायो, के भयो?
ए त्यो तपाईँले यसलाई तन्काउनु भयो, यहाँ हेर्नु ल म देखाइदिन्छु ल। तपाईँले टेबललाई तन्काउनु भयो एकैछिन है, यस्तो थियो, तपाईँले टेबलको यहाँ पक्रेर तन्काउनु भयो
हजुर, हो।
हो। यसरी नगर्नुहोस् न है, यस्तो टाइपको होला हजुरको। कन्ट्रोल जेड गर्छु, सेलेक्ट गरेर स्केल कमान्ड दाब्नु न है, एससी इन्टर, अनि यसरी स्केल गरिदिनुहोस् हजुरले यसरी। ओके
Okay sir.
ल यसरी स्केल कमान्ड दाब्नुहोस् है। यसरी तपाईँहरूले एरियालाई मेजर गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति निकै नै काम लाग्ने कुरा भयो, रोडमा पनि काम लाग्छ ल। यो रोडको सेक्सन निकाल्दा काम लाग्छ। एसडब्लुडिटिएमबाट तपाईँहरूले बनाउनु होला, फर्मेसन लेभल बनाउनु होला, त्यसै गरी तपाईँको रोडको एउटा लेभल होला है, के भन्छ ग्राउन्ड लेभल होला, फर्मेसन लेभल होला। त्योपछि कटिङ फिलिङको अब तपाईँले सेक्सन बनाउनुहुन्छ, अनि त्यहाँनिर सेक्सन अब तपाईँहरूले निकाल्दाखेरि एरिया निकाल्नु पर्ने हुन्छ, त्यो केसमा काम लाग्छ। जस्तै एउटा फाइल म तपाईँहरूलाई देखाइदिन्छु रिफरेन्स, सायद मैले अपलोड पनि गरिदिइसकेको छ, ड्राइभमै छ होला फाइल चाहिँ, यहाँ थियो कि कता छ है हेरौँ ल। यो त अर्कै भयो है, रोड अलाइनमेन्ट पख्नु ल, योमा छ कि कुनमा छ, यसमा रहेनछ है, यसमा छ होला है। ल हेरौँ ल, यसमा छ होला, अस्ति पनि सायद देखाएको थिएँ मैले। ल यहाँनिर हेर्नुहोस् ल, यो चाहिँ अब यहाँ पोइन्टहरू छ, अटोक्याडमा पोइन्टहरू ल्याएको छ। यहाँनिर हेरौँ ल, यहाँनिर आयो आएन, अहिले लोड भएन है, यो मेरो लोड भएको छैन, ठ्याक्कै लोड भएन। अब यो हेर्न मिलेन है, यसमा ठ्याक्कै हेर्न मिलेन, बट अर्को एउटा फाइल छ हेरौँ है त। मैले तपाईँहरूलाई अपलोड चाहिँ गरिदिइसकेको छ है, अपलोडहरू गरिदिएछ। अब यो प्लानिङको भयो, प्लानिङकोमा पनि निकाल्न सकिन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा प्लट छ हेर्नुहोस् त, यहाँनिर कन्टुरहरू बनाएर प्लटिङ गरेको छ। अनि त्यो पछि प्लटमा चाहिँ यसरी हेर्नुहोस् त, अहिले हामीले गरे जसरी नि यो नम्बर लेखेको छ नि, यो ब्लू कलरको एउटा हाइलाइटेड लेयर छ। हेर्नुहोस् त, ब्लू कलरको भनेको सबै यो प्लटहरू भयो, इन्डिभिजुअल प्लट भयो, यो अगाडिको बाटो भयो, त्यो पछि इन्डिभिजुअल प्लटको नम्बर गरिदिएछ र त्यो नम्बर अनुसार यहाँनिर एरिया निकालिदिएछ स्क्वायर मिटरमा। अहिले हामीले गरेको काम जस्तै हो, ठ्याक्कै ए टु जेडै भन्न पनि सकिन्छ है, लगभग यसरी गरेको छ है। ल
सर यो प्लटको अहिले देखाउनु भयो नि प्लटको
हजुर हजुर हजुर,
त्यो अब नक्सा हामीले अब नापीबाट नक्सामा आफैले काट्यो होइन सर, अनि त्यो प्लटको एरिया निकाल्नलाई त्यसलाई पहिला इमेज इम्पोर्ट गर्नु पर्यो होइन? अनि त्यसमा हिजो सिकाउनु भयो नि तपाईँले त्यो स्पाइन भनेर हामीले पहिला बाउन्ड्री बनाउने माथिमा,
स्प्लाइन पर्दैन, स्प्लाइन त मैले त्यो के भन्छ अर्कै टाइपको कम्प्लेक्स सेप बनाउनको लागि युज गर्नु भनेको, त्यो कुनै एक्ज्याक्ट सेप नभएको कुरा बनाउन स्प्लाइन युज गर्ने।
अनि त्यो बाउन्ड्री चाहिँ कसरी त्यो इमेज हालेकोलाई बाउन्ड्री चाहिँ कसरी बनाउने अटोक्याडमा?
बाउन्ड्री त्यो माथि
हजुर बाउन्ड्री त्यो माथि।
लाइन पोली लाइन युज गर्ने, बनाइदिने,
ए
सिम्पल। त्यहाँ त स्ट्रेट हुन्छ नि त सर।
हो, त्यो चाहिँ कुन चाहिँ कमान्ड हिजो भन्नुभएको थियो सर? ठ्याक्कै त्यति बेलै मेरो गएको थियो, म पछि सोध्छु भनेर।
ए लाइन पोली लाइन युज गर्नुहोस् न, त्यहाँ त इमेज ल्याएर हजुरले अट्याच गर्नुहुन्छ, अनि त्यो माथि यस्तै टाइपको लाइन पोली लाइन युज गरेर यस्तै टाइपको नक्सा बनाउने। नापीले दिएको नक्सा नि यस्तै यस्तै टाइपको होला, यसरी बाटो गइदिएको होला अथवा यसरी यसरी बाटो होला, साइडमा प्लट होला, अनि म्याप ल्याउने यस्तो टाइपको इमेज हुन्छ, अनि त्यो इमेजमाथि तपाईँले पोलीलाइन युज गर्दै यसरी बनाउने हो।
ए, त्यो पोलिलाइन बनाउने अनि यसै यही फार युज गरेर उसको एरिया चाहिँ निकालिदिने, त्यति हो प्लटिङको काम होइन त?
त्यति हो, त्यति हो। फार युज नगरी गर्दा पनि हुन्छ। अब यो फार किन युज गराएँ भन्दा नि धेरैवटा प्लट थियो नि त हामीसँग, हो कि होइन भन्नुहोस् त?
हजुर, धेरै भएपछि फार युज गर्ने, नत्र भए नर्मलै भइहाल्छ होइन सर?
हो, नभए नर्मलै एए लेखेर गर्दा पनि हुन्छ। अब यहाँ अहिले त एले पनि यहाँ काम गर्दैन, भनेपछि एए लेखेर सिङ्गल क्लिकले मात्र काम गर्ने भयो। अनि टुक्क टुक्क एक एक गरी गर्नुपर्छ, त्यो अलिकति गाह्रो पर्छ। हेर्नुहोस् त गाह्रो पर्छ, बट फार युज गऱ्यौँ भने सजिलैसँग आउँछ। हेर्नुहोस् त अहिले कमान्डमा हाम्रो कति आएको थियो हेरौँ, 3900503 आएको थियो। यहाँ हेर्न सक्नुहुन्छ 6 नम्बरको 3900503 फारले एकैचोटिमा निकालिदिएछ। अब यो फास्टको लागि तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को अटोक्याडमा छ क्विक क्यालकुलेटर भन्ने छ है। क्युसी लेखेर इन्टर हान्नुहोस् त। क्युसी भनेको क्विक क्यालकुलेटर, इन्टर। अब कमान्ड बिर्सिनु भयो भने नाम त थाहा छ नि तपाईँहरूलाई क्यालकुलेटर भनेपछि क्यालकुलेटर लेखिदिनुहोस् के। हेर्नुहोस् त खुल्यो। अब यो यसको बारेमा म केही भन्दिनँ, यो सामान्य हिसाब गर्नको लागि हो। यसरी यसरी अब तपाईँलाई के के गर्न मन छ त्यो गर्न सक्नुहुन्छ है। सिम्पल क्यालकुलेसन गर्न सकिन्छ, यहाँबाट क्लोज गर्न सकिन्छ। कमान्ड if याद भएन भने क्यालकुलेटर लेख्नु होला, आउँछ है। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। क्युसी कमान्ड चाहिँ टिप्नुहोस्, क्युसी, क्युसी भनेको कमान्ड भयो। अब त्यसै गरी अर्को छ यो भनेको हाम्रो सेलेक्ट अल। अब त्यो क्लिक गरिराख्न पर्दैन, सब सेलेक्ट गर्छ यसले। डाइरेक्ट कन्ट्रोल ए गऱ्यौँ भने सब सेलेक्ट हुन्छ। हेर्नुहोस् त कन्ट्रोल ए। अब यो सामान्य टुलहरू भयो यो कन्ट्रोल ए, कन्ट्रोल ए दाब्दा सबै ड्रइङ सेलेक्ट हुन्छ। यसरी हामीले नर्मल्ली पनि गरिरह control A, control C, control V, control X है। त्यसै गरी हामीसँग अर्को छ यहाँनिर क्विक सेलेक्ट भन्ने, यो चाहिँ हामी अलिकति पछि पनि हेर्छौँ। यसरी क्विक सेलेक्ट गर्ने, त्यो पछि यस्तो टाइपको बक्स खुल्यो। अब तपाईँले के सेलेक्ट गर्न चाहनुहुन्छ, जस्तै यहाँनिर हेर्नुहोस् ल, म यहाँ एउटा ड्रइङमा कलर हालिदिन्छु ल, यसको कलर दिन्छु म यसरी रेड, ल यसलाई रेड दिएँ ल, यसरी रेड दिएँ। क्विक सेलेक्टमा जान्छु। सपोज मैले रेड कलर सेलेक्ट गर्नु पर्यो भने यहाँ कलर हाल्छु र colour equals to red, okay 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 गरिदिने बित्तिकै रेड जति मेरो सेलेक्ट भयो। हेर्नुहोस् यसरी यसले काम गर्छ है। अब यो हामी पछि हेरौँ ल, खासै अब यसको पनि यो चाहिँ त्यति गरिन्न है। यहाँनिर छ यो आइकनहरू हेर्न सक्नुहुन्छ, युटिलिटिज प्यानलमै छ हाम्रो क्विक सेलेक्ट। यसरी तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। ल यहाँसम्म सायद केही समस्या छैन होला।
सर एउटा कुरा सोध्नु पर्यो।
ल ठिक छ। अब हामीले यहाँनिर युटिलिटिजको पनि हेरेका छौँ। यहाँनिर हाम्रो अर्को एउटा छ, यहाँनिर पोइन्ट स्टाइल भन्ने छ है। युटिलिटिजको यहाँनिर भन्नुहोस्, यहाँनिर एउटा जुन डाउनवर्ड एरो छ त्यहाँ क्लिक गर्नुभयो भने आइडी पोइन्ट र पोइन्ट स्टाइल भन्ने छ। अब पोइन्ट स्टाइलमा क्लिक गर्नुभयो भने यहाँनिर हामीले विभिन्न किसिमको पोइन्ट स्टाइल पाउँछौँ। त्योभन्दा सुरुमा हामी एउटा एक्स्ट्रा कमान्ड हेरौँ ल। जस्तै एउटा सिम्पल लाइन बनाउनुहोस् त, तपाईँहरूले सिम्पल लाइन बनाउनुहोस्। यसरी अर्थ अन गरेर सिधा होरिजेन्टल लाइन बनाउँदा हुन्छ। हेर्नुहोस् है, एउटा होरिजेन्टल लाइन ड्र गर्नुहोस्। एउटा होरिजेन्टल लाइन ड्र गर्नुहोला। अब त्यो पछि सपोज हामीले लाइनलाई डिभाइड गर्नु पर्यो अरे, डिभाइड गर्नु पर्यो भने कमान्ड के हाल्न सक्छौँ हामी? यहाँ हेर्नुहोस्, यसलाई सेलेक्ट गर्नुहोस्, त्यो पछि डिभाइड गर्नको लागि DIVIDE लेख्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ DIVID divide, divide गर्ने भनेपछि डिभाइड लेखिदिने, इन्टर हान्ने। इन्टर गरिसकेपछि यसले select the object to divide भन्छ। कुन अब्जेक्टलाई सेलेक्ट गर्ने त्यसलाई सेलेक्ट गर भन्छ, कुन अब्जेक्टलाई डिभाइड गर्ने त्यसलाई सेलेक्ट गर भन्छ। जस्ट क्लिक गर्ने र कति पार्टमा डिभाइड गर्ने हो, सपोज 3 पार्टमा डिभाइड गर्ने हो भने 3 लेखेर इन्टर हानिदिन्छु। हेर्नुहोस् त यो डिभाइड भइसकेको छ मेरो। यसरी यहाँनिर एउटा पोइन्ट छ, यहाँनिर अर्को पोइन्ट छ, तर पोइन्ट देखिएन। अब पोइन्ट निकाल्नको लागि युटिलिटिजमा गएर पोइन्ट स्टाइलमा गएर कुनै एउटा पोइन्ट लिएर ओके गरेँ भने यसरी यहाँबाट यो डिभाइड भएको छ है। हेर्नुहोस् 3 भागमा यो लाइन डिभाइड भयो। म फेरि एकचोटि भन्छु, फेरि एकचोटि भनिदिन्छु। एउटा रेन्डम लाइन बनाउनु होला तपाईँहरूले। त्योपछि यसलाई कति भागमा डिभाइड गर्ने हो, सिम्पल डिभाइड कमान्ड लेख्नुहोस्, अब्जेक्टलाई सेलेक्ट गर्नुहोस् र कति भागमा डिभाइड गर्ने हो त्यति लेखेर इन्टर हानिदिनुहोस्। हेर्नुहोस् यहाँनिर पोइन्ट आएको छ। यस्तो टाइपको पोइन्टको सिम्बल निकाल्न चाहिँ युटिलिटिजमा गएर पोइन्ट स्टाइलमा जानुपर्ने हुन्छ तपाईँहरू। यसरी पोइन्टको स्टाइल चेन्ज गर्न सकिन्छ है। हेर्नुहोस् त यसरी डिभाइड गर्न सकिन्छ। यो पनि धेरै ठाउँमा काम लाग्छ है डिभाइड। पछि हामीले टाइटल ब्लक बनाउँदा पनि युज गर्न सक्छौँ डिभाइडहरू। इक्वल्ली कुनै कुरालाई डिभाइड गर्नु पर्यो भने यसरी गरिन्छ। यो एकचोटि ट्राई गर्नुहोस् त, पोइन्टको स्टाइल तपाईँको आएको छ छैन एकचोटि भनिदिनुहोस्। पोइन्ट देखिएन भने मलाई भन्नुहोस् है। यहाँनिर जाने, त्योपछि पोइन्ट स्टाइलमा जाने, त्योपछि कस्तो पोइन्ट स्टाइल हजुरलाई चाहिएको छ त्यो स्टाइल सेलेक्ट गरेर ओके गर्नुभयो भने त्यही टाइपको स्टाइलले डिभाइड हुन्छ, त्यही टाइपको स्टाइलको पोइन्ट बन्छ र त्यो पोइन्टहरूले लाइनलाई डिभाइड गरिरहन्छ है। ल यो भयो हाम्रो डिभाइड। यो पछि हामीलाई धेरै नै काम लाग्छ, डिभाइड पनि तपाईहरूलाई चाहिन्छ है। ल यति कुरा बुझ्नुभयो भने भन्नुहोस् है मलाई। यसमा सायद खासै प्रब्लम छैन, सानोतिनो कुरा हो। अब त्यसै गरी यहाँनिर हाम्रो यहाँ मोडिफाईको मुनि यहाँनिर तपाईँहरूले भेट्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ है। विभिन्न अप्सन मध्येको यहाँनिर एउटा अप्सन छ ब्रेक। जस्तै अब हामीले डिभाइड त गऱ्यौँ, सपोज यो पोइन्टदेखि यहाँसम्म मलाई यो लाइनलाई हटाउन मन छ भने मोडिफाई मुनि जान्छु र यो ब्रेक भन्ने छ, यसलाई क्लिक गर्छु र यसरी अब्जेक्ट सेलेक्ट गर भन्छ यसले। यसरी क्लिक गर्ने, त्योपछि लाइन सेलेक्ट गरौँ, यतातिर ल्याएर यसरी क्लिक गर्नुभयो भने यो ब्रेक बन्छ है। म एकचोटि फेरि भनिदिन्छु ल, यो अलिकति बुझ्नु भएन होला। मोडिफाईको मुनि तपाईँहरूले हेर्न सक्नुहुन्छ एक्स्ट्रा मोडिफाई टुलहरू छन् र यही मध्येको एउटा हो ब्रेक। यसलाई क्लिक गर्ने र कुन अब्जेक्टलाई ब्रेक गर्ने हो त्यसलाई यसरी सेलेक्ट गर्ने र कति ग्याप राख्ने हो यतातिर माउसलाई हल्लाएर ग्याप राख्न सक्छौँ। यसरी हेर्नुहोस् त, यसरी ग्याप रहन्छ है, ग्याप बन्छ। यसरी एउटा रेन्डम लाइन बनाउन सक्छौँ। यहाँ जाने, ब्रेकमा क्लिक गर्ने, यहाँ लाइनमा क्लिक गर्ने, यसरी ग्याप राख्ने। हेर्नुहोस् यो पनि हामीलाई पछि काम लाग्छ है। यहाँनिर छ है ब्रेकको कमान्ड चाहिँ यहाँनिर छ, तपाईँहरूले ख्याल गर्नुहोला। मोडिफाईको डाउनवर्ड एरोको मुनि यहाँनिर यस्तो टाइपको सिम्बल छ, यो सिम्बलले पनि ख्याल गर्नुहोला, यसरी छुट्याइदिन्छ भनेर। ल यो भनेको हाम्रो ब्रेकको भयो। ठिक छ, हामीले डिभाइड पनि गऱ्यौँ, ब्रेक पनि हेऱ्यौँ, फार पनि हेऱ्यौँ, त्यसै गरी हामीले सिम्पल एरिया पनि हेऱ्यौँ अनि त्यसै गरी क्यालकुलेटर पनि हेऱ्यौँ। आज हामी यति नै गर्छौँ है त, आज चाहिँ यति नै गर्छौँ हामी। तपाईँहरूलाई केही कुरा छ भने सोध्नु होला है, मजाले सोध्न सक्नुहुन्छ। आज युटिलिटिजको थियो हाम्रो सिलेबसमा भनेपछि हामी हजुर
सर।
मेरो यो ड्रइङ गर्दा गर्दै तपाईँको यो आर्क छ नि, आर्क चाहिँ तपाईँको त्यो ब्रेक भएर ट्रायङ्गल भए जस्तो हुन्छ, किन त्यस्तो हुन्छ?
आर्क ब्रेक भएर ट्रायङ्गल जस्तो।
होइन, आर्क चाहिँ तपाईँको त्यो लाइन लाइन हुन्छ क्या।
यो आर्कहरू, यो आर्क
त्यो डोरको आर्कहरू क्या, म हजुरलाई वाट्सएप गरिदिन्छु है त।
ए तपाईँको लाइन जस्तो भयो। पख्नु, मैले बुझेँ। जस्तै तपाईँको पख्नुहोस् है, जस्तै यो 3 पोइन्ट आर्क भयो, बट तपाईँको कस्तो हुन्छ भन्दा पख्नु है,
अँ सर, त्यस्तै हुन्छ।
हो यस्तो टाइपको भयो, यस्तो टाइपको भयो।
सर्कल पनि त्यस्तै। हजुर।
एकचोटि एउटा कमान्ड दाब्नुहोस् त, RE लेखेर इन्टर हान्नुहोस् त,
अरे हजुर।
RE enter हान्नुहोस् त, रिफाइन भयो कि?
हाने सर।
त्यो तपाईँको अलिकति अटोक्याडले कहिलेकाहीँ सफ्टवेयरले प्रोसेस गरेन भने त्यस्तो टाइपको देखाउँछ है। त्यसले के गरे हुन्छ भन्दाखेरि जस्तै सर्कलको पनि तपाईँको त्यस्तै टाइपको आएको हुनसक्छ। अब त्यो चाहिँ तपाईँलाई यसरी त्यसले पोलिलाइन पोलिलाइन पोलिलाइनहरू बनाउँदै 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 रिफाइन गर्दै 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 चाहिँ यो गोलो देखाउने हो क्या त्यो सफ्टवेयरले।
हजुर।
अलिकति केही गरी हाम्रो ल्यापटपले मजाले रन गर्न सकेन भने त्यस्तो टाइपको देखाउँछ है। त्यो सामान्य हो, त्यसमा आत्तिनु पर्दैन, पछि रिजेनेरेट गऱ्यौँ भने।
ए सर, त्यो लिमिट बिग्रेर होइन, लिमिट सिमिट त्यो स्केलसँग प्रब्लम होइन त्यो?
हजुर होइन, त्यो होइन, त्यो होइन, त्यस्तो केही पनि होइन। त्यस्तो भइरहेको छ धेरैजनाको, त्यो हल्का स्लो हुँदै गएपछि पनि त्यस्तो टाइपको प्रब्लम आउँछ है।
ए हुन्छ हजुर।
ल
सर त्यो इमेज चाहिँ हाल्न इन्सर्ट गर्न चाहिँ अलिकति देखाइदिनु न, त्यसलाई युज गर्ने कसरी फेरि लाइन पर्ने त्यहाँमाथि।
ल यहाँ हेर्नुहोस् ल, अब एउटा ठ्याक्कै म यसकै एउटा इमेज बनाउँछु नि त है। यसरी एउटा इमेज बनाएँ, त्योपछि इन्सर्टमा जान्छु, अट्याचमा जान्छु, त्योपछि कहाँनिर तपाईँको इमेज छ त्यो खोज्नु होला, कुन फोल्डरमा छ, डाउनलोड गरेको छ भने डाउनलोडमा जानुहोस्, डेस्कटपमा छ भने डेस्कटपमा जानुहोस्, मेरो स्क्रिनसटमा छ, स्क्रिनसटमा आएँ र ओपन गरेँ मैले। त्योपछि तपाईँको इमेजमा स्केल छ भने स्केल हाल्न पर्ने हुन्छ हजुरले है। स्केल छ भने स्केल हाल्न पर्ने हुन्छ, स्केल छैन भने स्केल चाहिँ हामीले स्क्रिनमा स्पेसिफाई गर्छौँ भनेर यहाँ टिक लगाउनुपर्छ अनि ओके गर्ने। त्यो पछि यसरी इमेजलाई ल्याएर राख्ने अनि स्केल फ्याक्टर 1 नै अहिले हालिदिन्छु म, मलाई समस्या छैन। यसरी इमेजलाई ल्याएर राख्ने। यसरी ल्याएर राखिसकेपछि त्यो माथि हजुरले अलिकति लाइन वेट बढाउनु होला यसरी, अनि यसरी पोली लाइन लिएर यसरी ड्र गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी ड्र गर्न सक्नुहुन्छ है। यसरी ड्र गर्दै जाने हो। क्याडास्ट्रल म्यापहरूको हामीले यसरी नै बनाउँदै जान्छौँ है। यसरी लाइनहरू ड्र गर्दै जाने हो एक एक गरी है। यसरी हामीले काम गर्छौँ है त। इमेजको स्पेसिफिक कुनै पार्टमा नबुझ्नु भएको हो कि स्केलमा नबुझ्नु भएको हो कि?
होइन ठिकै छ सर, अब बुझ्यो।
स्केलमा ल्याउन चाहिँ हामी पछि हेर्छौँ है। स्केलमा ल्याउन हामी पछि हेर्छौँ, त्यो भेरिफाई नै गरौँला पछि है।
त्यही त, त्यो नापीहरूले दिने नक्साहरू त स्केलमा हुन्छ नि त सर, त्यसलाई युज गर्नलाई भनेको।
त्यो स्केलमा आए तापनि अब ठ्याक्कै कहिलेकाहीँ नमिल्न सक्छ, त्यो फोनबाट खिचिरहेको हुन्छ अनि त्यसले गर्दाखेरि अलिकति त्यसको के भन्छ साइजमा एक्स्ट्रा जुम अथवा कम जुम भइदियो भने पनि एक्ज्याक्ट एरिया आउन्न क्या।
ठिक छ सर।
त्यस कारणले स्क्यानर युज गर्नुपर्छ एक त। अनि त्यसै गरी बेस्ट भनेको चाहिँ अब त्यो जसले नक्सा बनाउँछ नि उसले चाहिँ ग्राफिकल स्केल हालिदिँदा राम्रो के। अब नेपालमा चाहिँ अलिकति त्यो सिस्टम छैन, सिम्पल माथि टक्कसँग 1:600, 1:1200, 1:2500 लेखिदिने मात्र चलन छ। ग्राफिकल स्केल हालिदिने हो भने चाहिँ अलाइन गरेर काम गर्न अझ सजिलो हुन्थ्यो। त्यो चाहिँ अलिकति नियम ल्याउनु पर्ने हो है। हामी इमेजलाई अलाइनै गर्छौँ, एरियाहरू नमिल्न सक्छ के, त्यो क्याडास्ट्रल म्यापहरू पनि एक्ज्याक्ट नमिल्न सक्छ। अनि नोन एउटा डिस्टेन्स लिएर हामी क्यालिब्रेट गर्न सक्छौँ म्यापलाई है। त्यो पछि हेरौँला। अरू केही छ भन्नुहोस्।
सर।
हजुर,
यो अपलोडको एकैछिन भनिदिनु न, अघि मेरो भएन त्यही भएर एकचोटि।
के के भन्नुभयो?
अपलोडको एकैचोटि भनिदिनु न, अपलोडको के यो फाइलवाला एकैचोटि भनिदिनु।
ए एपलोडको एपिपी एप्लिकेसन, एपिपी लेख्ने बित्तिकै एपलोड आउँछ है। अनि इन्टर गर्नुपर्ने हुन्छ हजुरले है।
हजुर, यहाँसम्म।
अब त्यो पछि तपाईँको यहाँ डाउनलोड भन्ने फोल्डरमा आएको थियो होला है त्यो एपलोडको फाइल।
हजुर।
मेरो अहिले यहाँनिर यो फोल्डरमा छ, एरिया लिस्ट भन्ने फोल्डरमा छ। यसरी क्लिक गर्ने, त्यो पछि लोड गर्ने, यसले यस्तो टाइपको एउटा तपाईँलाई पपअप देखाउँछ है। तपाईँले अलवेज लोड गर्नुहोस् है, बुझ्नुभयो?
हजुर।
अलवेज लोड गर्नुहोस्। मैले अहिले फार भन्नेलाई लोड गरिसकेको छु, क्लोज गरिदिएँ। त्यो पछि क्लोज गर्ने हो हजुरले है।
हजुर।
त्यो पछि यस्तो तपाईँको केही पनि हुन्न, यहाँनिर भएको नम्बरहरू पनि हुन्न नि त सुरुमा है। म यसलाई डिलिट गर्छु ल,
हजुर।
यसलाई डिलिट गर्छु म, सरी, सिफ्ट दाबेर यसरी डिसेलेक्ट गरेँ है, डिलिट गरिदिएँ ल। अब त्यो पछि त्यो फाइलको नाम एफएआर थियो भनेपछि एफएआरै लेख्नुहोस्, एफएआर इन्टर। त्यो पछि स्पेसिफाई स्टार्टिङ नम्बर भन्छ, टेबलमा स्टार्टिङ नम्बर कति राख्ने हो अथवा प्लटको, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर प्लट हाम्रो कतिदेखि छ, 1देखि छ भनेपछि 1 राख्न सक्यो यो ड्रइङमा।
हजुर।
यो ड्रइङको एरिया निकाल्दा 40 कतिदेखि राख्न सक्यो, लिस्ट नम्बर कति छ, 33देखि छ भने चाहिँ 33देखि राख्नु पर्यो स्टार्टिङ नम्बर है। अहिलेको केसमा हामी एफएआर लेखेर इन्टर हानेपछि स्टार्टिङ नम्बर 1 राख्ने, अनि त्यो टेबललाई कहाँ राख्ने, टेबललाई कहाँ राख्ने त्यहाँ थिच्दिने यसरी। हेर्नुहोस् यहाँनिर हेर्न सक्नुहुन्छ, नम्बर पनि आयो, एरिया पनि आयो। अब तपाईँले एरियालाई थिच्दै जाने हो, यसरी क्लिक गर्दै जाने, एरिया एड हुँदै जाँदैछ। हेर्नुहोस् 5मा क्लिक गरौँ, यहाँ 5 भन्ने एरिया बनिसक्यो, हेर्नुहोस् आइसक्यो। यहाँ क्लिक गरौँ, 6 आयो। यहाँ गएर हेऱ्यो भने 6 नम्बरको प्लटको एरिया पनि आइसक्यो। यसरी एरियाहरू एड हुँदै जान्छ है, बुझ्नुभयो?
हजुर सर।
ल यसरी गरिन्छ है काम। यो सिम्पल छ, प्र्याक्टिस गर्नुहोस् एकचोटि। यो भनेको एउटा मैले एक्स्ट्रा टुल सिकाइदिएँ, एफ लिस्ट भन्ने एक्स्ट्रा टुल हो, जुन चाहिँ हामी आफ्नो काम छिटो गराउनको लागि युज गर्छौँ है।